फाइनली मेरो भाइलाई भेटेछ है।
त्यो
भाइलाई चाहिँ मेरो तर्फबाट गिफ्ट है हाम्रो बुटोल क्यालिस्थेनिक्स।
ओ my God,
सब आइदिनु होला है। यसमा चाहिँ एकदम
86 वर्षको आमा पनि यस्तो जोसिलो
खतरा।
ल अब चाहिँ हाम्रो गोकुल अङ्कल आउनु है त।
हामी यति वर्ष बाँचिन्छ कि बाँचिन्न भन्ने कुरा हो क्या।
अब त बाँचिन्न होला है आमा।
रेडी हुनुहुन्छ नि अङ्कल?
खानपिन चाहिँ छैन कति
ल है त,
गुड मर्निङ गाइज, सबैलाई दर्शन नमस्ते। म तपाईँहरूकै आज स्टार्स the rocky बाउसा।
भयो आउनु ल। अब चाहिँ बर्फी बर्फी
आजको कार्यक्रम के छ, हाम्रो केटाहरूले चाहिँ होइन, टक्क हाम्रो क्यालिस्थेनिक्स केटाहरूले चाहिँ आज एउटा इम्पोर्टेन्ट एउटा हुन्छ नि प्रोग्राम राख्नु भएको छ, जुन चाहिँ टोल टोलमा फिटनेस भनिएको छ।
माथि थोरै जम्प गर्नु त, थोरै तल जाने, हात छोडिदिनु हो, त्यस्तै गर्नु। माथि उफ्रिँदाखेरि थोरै जमिन छोड्नु है, हो त्यस्तै ल।
तपाईँहरूलाई थाहा नै छ फिटनेस कतिको जरुरत छ हाम्रो लाइफमा होइन। हामी फिट हुनुपर्छ, बल्ल पो हामी काम गर्न सकिन्छ, हामी हेल्दी रहन सकिन्छ होइन।
हात छोड्नु, हात छोड्नु। अब उफ्रिनु ल, थोरै थोरै उफ्रिनु है। अब फेरि सुत्नु, सर्ट सुत्नु, हात छोड्नु, फेरि उफ्रिनु, फेरि सुत्नु है त।
त्यही भएर चाहिँ एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ। अनि हाम्रो भाइहरूले गर्नुभएको काम चाहिँ एकदमै दामी हो, एकदमै दामी।
हात छोड्नु भएन,
त्यही भएर म बिहान बिहान उठेर आएको छु। हुन त म बिहान बिहान उठ्ने मान्छे होइन होइन, तर पनि उहाँहरूको लागि म आएको छु।
हात छोड्नु, फेरि उफ्रिनु है त।
सो गाइज, आज के के हुँदैछ तपाईँहरूले हेर्नुहोस्। हाम्रो यो लोकेसन चाहिँ अहिले चाहिँ बुटोलको हाम्रो यो सुक्खानगरमा भएको छ।
थोरै उफ्रिनु, अब चारवटा गर्नु।
अरू बेला अब I don't know कुन कुन ठाउँमा हुन्छ, तर let's go है त, यस्तो सपोर्ट गरौँ है त भाइहरूलाई।
माथि लिएर जानु अनि तल बस्नु हो त्यस्तै। खुट्टा थोरै वाइड राख्नु, फ्रागिलो गर्नु नि त, वाइड जोड्नु भयो, थोरै फ्रागिलो हो, ठिक छ ल। छिटो गर्नु है, छिटो छिटो, तपाईँको टाइम काउन्ट भइरहेछ।
5 फिट 6 इन्च।
7 10।
गरिदिनुहोस् है। सबैजना मजाले आफ्नो पहिला मेन काम भनेको लाइनमा बस्नु पर्यो, डिसिप्लिन हुन जान्नु पर्यो। हामीसँग नेचुरल सातु जुनमा विभिन्न प्रकार। आमाको नाम?
राधा शर्मा।
हजुरले यो हाम्रो सिद्धेश्वरी ग्राउन्डमा अरू बेला पनि व्यायाम गर्न आउनुहुन्छ कि आज यो इभेन्ट भएको देखेर ल यसो चेक गरौँ न के रहेछ मेरो पनि बडीको अवस्था भनेर आउनु भएको थियो?
यो सधैँ हिँड्ने ठाउँ हो यो।
ए बिहानमै हिँड्नुहुन्छ है?
बिहानमा 6 बजे पछि।
6 बजेपछि हिँड्नुहुन्छ। 2 3 4 खै अब चियर खै गाइस, चियर खै। 6 7 8 9 10 11 12। ल अब अर्को कुरामा जानुहोस्। यहाँ बर्फी सुत्ने उठ्ने, ल सुत्ने उठ्ने, सिधा सुत्यो, हात छोड्ने माथि, फेरि उठ्ने हो। हल्का जम्प गरेर भुइँ छोड्नु पर्यो है हजुरले माथि उठिसकेपछि। हो जम्प गर्नु हो, माथि उठ्दा हात उठाउँदा पनि हुन्छ, नउठाउँदा पनि हुन्छ, तर जम्प गरेर भुइँ छोड्नु पर्यो दाइ माथि उठिसकेपछि। फेरि हजुर जित्न सक्नु हुँदैन दाइ, माथि जम्प गर्नु पर्यो। हेर्नु त माथि उठ्यो, हल्का जम्प गर्ने। ल next next next, count counting है, काउन्टिङ हो। तल जाँदा भुइँ छोड्ने, खै ताली बजाएर खै। Let's go दाइ, let's go. 9 10 11, last one दाइ, 12। ल अब नेक्स्ट दुईटा हजुरले 5-5 केजीको डम्बेल लिनुहुन्छ, यसलाई चाहिँ हजुरले काँधमा राख्नु पर्यो।
अनि बस्ने ढकेल्ने
ल होइन, उठ्ने बेलामा ढकेल्ने, तल बस्यो उठ्ने बेला ढकेल्ने हो। ल अब 12वटा, let's go दाइ। 5 6 7 8 9 10 11 12। ल दाइ अब हजुरले बललाई 12 चोटि माथिबाट लिएर भुइँमा पछार्नु पर्यो। ल अलिकति खुट्टा अलिकति खोल्नुहोस् त, अलिकति खुट्टा खोल्नुहोस्, उठ्नु पर्दैन तपाईँ है, उफ्रिनु पर्दैन, अलिक जोरसँग ढकेल्नु, जोरसँग। ल नजिकै ढकेल्नुहोस्, नजिकै, आफ्नो बडीको नजिकै हो, अलिक जोरसँग जोरसँग दाइ, जोड हुनु पर्यो। खै हजुरको बल खै। 6, let's go दाइ। 7 हो गुड दाइ। 8 9 11, ल लास्ट वान दाइ, 12। ल टाइम स्टप। सबैजनाले ल पिट बारले हामी हजुरलाई 7 8 9 छिटो बनाउनु पर्यो है। हजुरले जति छिटो गर्नुहुन्छ हजुरको त्यति नै टाइम राम्रो आउँछ र आकर्षक पुरस्कार जित्न सक्नुहुन्छ।
बस्ने
अर्को अर्को गरिरहनुहोस्,
धेरै खोल्नु पर्दैन हातलाई है।
हजुरले जित्न सक्नुहुन्छ आकर्षक पुरस्कार। टाइम हेर्नुहोस् त, 86 वर्षको उमेरमा यो आँट लिएर आउनु भएको छ यहाँनिर। हजुरहरू खै ताली दिएर हुन्छ, आफू पनि पार्टिसिपेट गरेर हुन्छ। ल आमाले गर्दै हुनुहुन्छ प्लेट डेडलिफ्ट। ल अब हामी सुरु गर्न जाँदैछौँ। आमाहरू त्यसलाई क्याच गर्नु है, त्यसलाई समात्नु, दुईटा त्यसको दुईटा डन्डी छ, त्यसमा क्याच गर्नु, सिधा हुनु।
1 2 3 गो भनेपछि तल जाने अनि माथि आउने है। ल सिकाइसकेको छु नि मैले हजुरहरूलाई। ल रेडी गो भएन, गो भन्छु मैले, यो गो। ल रेडी 1 2 3 गो।
2 गो। छोयो, सिधा उठ्यो आमा, हो सिधा। घुँडा खुम्चाएर जानुहोस्, घुँडा खुम्चाएर जानुहोस्, घुँडा खुम्चाएर हो, माथि तान्नु पर्दैन, हल्का घुँडा खुम्चाउनुहोस् आमा, हल्का घुँडा खुम्चाएर जानु है, हल्का घुँडा खुम्चाएर हो, घुँडा खुम्चाउँदै अगाडि हेर्नु आमा, अगाडि हेर्नु, हजुरले अगाडि हेर्नु, घुँडा खुम्चाउँदै सिधा उठ्नु, सिधा उठ्नु, माथि सिधा उठ्नु, सिधा सिधा उठ्नु, हो फेरि तल जाने, फेरि सिधा उठ्नु। यसरी पहिला हजुरहरूको उमेरमा, हजुरहरूको जुन 30-35 वर्षको उमेरमा यसरी पहिला त अब डोको बोकेर लाम्लो बोकेर घाँसबारी गर्नुभयो, त्यति बेला अब यसरी यो त 5 केजी के हो, त्यति बेला त 20-25 केजी उठाउनुहुन्थ्यो होला। अब यति वर्षको अन्तरालमा यसरी 5 केजी उठाउँदा कस्तो अनुभव भइरहेको छ हजुर?
मलाई त हलुङ्गो भएको छ,
हजुरलाई कस्तो भइरहेछ आमा?
हलुङ्गो राम्रो भएको छ।
हलुङ्गो लाग्यो है।
हो, एक्सर्साइज नै, exercise is the medicine, one of the medicine. हामी व्यायाम कसरतलाई नै हामी औषधि मान्छौँ। उहाँले भर्खरै 5 केजी उठाएर आफ्नो बडी हलुङ्गो पाउनुभयो।
हजुरले कस्तो अनुभव गर्नु?
कम्मर दुख्छ, बानी छ, दुख्छ।
हो, कम्मर दुख्छ भने अब उमेर अनुसारको कम्मर दुखाइ हुन्छ, तर कम्मर दुख्छ भन्दैमा सबै आफ्नो दैनिक गर्ने क्रियाकलापलाई रोक्नै पर्छ भन्ने छैन। गर्दा हुन्छ, जानेर बुझेर राम्रो प्रशिक्षकको सहयोगको मार्फत गर्न सक्नुहुन्छ। तर अहिले गरेको हजुरहरूले गरेको एउटा तरिका चाहिँ एकदमै राम्रो थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले हेल्प गर्नुभएको छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चिरञ्जीवी लामो आयु होस्, रोग नलाओस्।
9 10 1 more 10। अब स्क्वाट गर्न आउनु, उहाँको बल्ल 10 भयो। छिटो गरिहाल्नु, फेरि जित्दिनुहुन्छ नि त उहाँले। ल स्टार्ट, कुर्ने होइन नि त। ल 1 2 हेरिदिनु है, 3 4 5 6 7 8 9 10।
फुल जानु हाफ जानुभयो क्या।
सो उनीहरूलाई चाहिँ एक्स्ट्रा प्रोटिन बार छ,
धेरै ठुलो गिफ्ट छैन, तर यो भनेको तपाईँहरूलाई धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तातो दिने भनेर।
हजुर फर्स्ट हुनुभएको छ यसरी नै।
आमा आउनु। नमस्ते अङ्कल, सन्चो हुन्छ?
त्यहाँ हामीले 5 6 जना पार्टिसिपेन्टहरू
आरामै म नचिने क्या, चिने चिने
चिन्नु हो कि नै मलाई? मैले तपाईँलाई चिनेँ कि तपाईँ पसल राख्नुहुन्थ्यो नि?
दाइ अगाडि आउनु
किराना छ नि,
अँ अझै छ नि होइन? के अरे नामै बिर्सेँ मैले। ए हात्ते, बच्चा बेला भुरुङ किन्न आउँथ्यो हामी होइन?
तिनजना चाहिँ म
त्यही छ नि, ठिक छ ल, एकदम आरामै हेरेको।
सन्चै हुन्छ? ल तपाईँलाई देखेर चाहिँ धेरै खुसी लाग्यो।
के गर्ने अब बेला यस्तै अब जाने
सो यहाँ मैले कतिपय आमाहरू देखिरहेको छु जो चाहिँ ग्राउन्डमा आउनु भएको छ, टाढाबाट हेरिरहनु
होइन, जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ, म बच्चा बेला त्यस्तै देख्थेँ।
यो नि 54 वर्ष भयो, अझै कहाँ तन्देर उठेर
भएको छ, प्लिज आइदिनु होला। हजुरहरूका लागि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ,
आमा, 54 वर्षमा यस्तो बवाल हुनुहुन्छ है। सही हो, सही हो। खेल्न त के हो र,
ए भयो
सबजना आइदिनु होला है।
यसो यसो कतिको सकिन्छ भनेर हेर्ने हो नि त।
हामीले मेन्स फिटनेस च्यालेन्ज गर्न
सकेला नि, सकेन त किन सकेला,
अनि हल्का खेल्ने के छ र, खेल्नु न।
गइरहेका छौँ। उहाँहरूको शुभ नाम पहिला मैले।
हेर मैले एकछिन
एउटा ब्रेड लग्ने त नि, अब उधारो बेचिदिने हो कि।
त्यस्तो त
उहाँ चाहिँ हाम्रो दाई होइन, एकदमै पुरानो, म बच्चै थिएँ क्या उहाँको पसलमा गएर अब भुरुङ किन्ने यताउति किनिन्थ्यो होइन। अझैसम्म जस्तोको त्यस्तै हुनुहुन्छ हेर।
जस्तो देखेको थिएँ त्यस्तै हुनुहुन्छ। ल ल ल
ल त है त, गर्दैछौँ हेर्दैछौँ है।
एकदम ल।
ल
5 केजीको
हाम्रो फिमेल भर्जनहरू आज मैले फर्स्ट टाइम देखेको छु।
सिम्पल 5-5 केजीको हामी त्यसको एउटा के वेट सोपेर चाहिँ हामी स्क्वाट गर्नु है त पहिला।
हामी हुँदाखेरि त फिमेलहरू त थिएन त,
त्यसको लागि 5-5 केजीको अब दुईजनालाई पहिला डम्बल दिनु,
हामी हुँदा फिमेल थिएन क्या। अहिले त दुईजना हुनुभएछ। कतिजना हुनुहुन्छ तपाईँहरू फिमेलहरू?
दुईजनै मात्र हो क्या।
दुईजना मात्र हो। त्यो त पहिलाको पालि त हामी हुँदाखेरि थिएन क्या।
अनि उहाँलाई चाहिँ प्लेट है।
उनीहरू कहिलेकाहीँ आउँथ्यो, कम्पिटिसन गर्दाखेरि आउँथ्यो।
पहिला माथि उता चाहिँ म डेली जान्थेँ,
ल दाइहरू चाहिँ अब 5-5 केजीको स्क्वाट गर्नु है त।
त्यहाँ त्यहीँ
हाट बजारतिर हुँदाखेरि।
स्क्वाट भन्नाले तपाईँ चाहिँ फुल रूपमा बस्ने,
हुँदाखेरि पनि थिएन क्या हामी हुँदाखेरि।
तपाईँहरू हुनुहुन्थेन,
उठ्ने, बस्ने है त।
त्यही त पछि आफूहरू पछि आयो होला।
बस्ने तपाईँको यो चालेर है,
अनि पछि यता सर्यो कि, अनि अब यता आउन टाढा त्यही भएर आइन्न।
होइन त तपाईँले यसरी
ए सो गाइज यो चाहिँ हाम्रो क्यालिस्थेनिक्स, पुरानो क्यालिस्थेनिक्स चाहिँ यहाँ चाहिँ सरेको रहेछ, मलाई थाहा थिएन होइन।
है। ल रेडी हुनुहुन्छ तपाईँहरू? ल है त,
I thought यो चाहिँ यहीँको मान्छेले गराइदिएको जस्तो लागेको थियो।
ready, 1 2 3 go.
अब बोल्दाखेरि यिनीहरूले डिस्टर्ब हानिदिन्छ होइन हो, त्यो भएर अघिदेखि म बोलेको छैन कि यति खिच्दै हिँडिरहेको।
2 3 4 5 6 7 8 9 10 11।
म त भ्लगर चिन्दैन मलाई यस्तै।
एकदमै बेस्ट हुन्छ।
ओ
12 चोटि गर्दै हुनुहुन्छ, जसले हजुरको बडीमा भएको बोसो पगाल्नमा एकदमै हेल्प गर्छ।
आमा, ल ल ल ल, जोस जोस। हो
मजाले गर्दै हुनुहुन्छ दाइहरू, तिनजनाको एउटै पर्फर्मेन्स देखिरहेको छ। ल अब हामीसँग अर्को काम छ। के काम छ अर्को हामीसँग?
अब ल, अब एउटा गानामा नाच्न तिमी।
कतिवटा एक्सर्साइज गर्नुभयो दाइहरूले? दुईवटा गर्नुभयो। अब यसमा चाहिँ हामी म्याक्सिमम टाइम हेर्छौँ, मिनिमम टाइम भनेको 30 सेकेन्डदेखि 1 मिनट गर्नुपर्ने हुन्छ। If 30 सेकेन्डदेखि 1 मिनट भएन भने तपाईँले हामीसँग भएको हौसला स्वरूपवाला गिफ्ट ह्याम्पर पनि पाउन गाह्रो हुनसक्छ है। दाइले अलिकति हजुरको हिपलाई उठाउनु पर्यो माथि।
के हो त्यस्तो भन्ने, को हो यो, को?
नाइस, भर्खर हुँदैछ। मल्टिग्रेन ब्रेड र हामी दिँदैछौँ हाम्रो हेर्दैछौँ।
नमस्ते मेरो दाइ,
नमस्ते नमस्ते भाइ,
सन्चो हुन्छ? अघि मैले चिनेन कि दाइ।
के अरे तिम्रो डायलग के हो यो, के हो यो, के हो यो?
के हो यो?
हाम्रो आज फाइनल्ली मेरो भाइलाई भेटेछ है।
आन्टीहरू दिदीहरू रेडी हुनु है नेक्स्टको लागि।
तर भाइको भिडियो त बबालै हुन्छ, सुरुमा सही थर्काउने है, त्यसपछि बल्ल मायाले सम्झाउने हो।
हजुर यता आउन सक्नुहुन्छ। चेक हुन्छ फिजिकल टेस्टहरू,
अस्ति पनि नुवाकोट गएको जस्तो लागेको थियो, अनि फेरि के अरे हाम्रो रानी झर्नामा पनि गएर चाहिँ अलिकति बोले जस्तो लाग्यो।
छ कि छैन भनेर जाँच गरेर एक्सर्साइजहरूमा आफ्नो फिजिकल कसो छ अवस्था हुन्छ, त्यसले हजुरले पनि जित्न सक्नुहुन्छ।
भिडियो हेरिरहेको छ भाइलाई मैले नभेटे पनि आज फाइनल्ली भेटेँ। चिया बगाउनु पनि बेला बेला त्यो भिडियोहरू क्लिपहरू देखिरहेको थिएँ मैले।
जोइन गर्नुहोस् प्लिज।
ल खुसी लाग्यो तिमीलाई है।
हजुर हजुर हजुर, अघि चिन्नु भएको थिएन?
मैले हो कि हो कि भने के तिमीलाई बल्ल पछि सोधेर बल्ल हो के हो यो, के हो यो भन्ने दाइ हो भन्ने भने
हाम्रो एयर स्क्वाटको डेमोन्स्ट्रेसन हेर्नुभयो
ए
बल्ल चिने नि त।
होइन, सर सबैजना रेडी हुनुहुन्छ।
होइन, हजुरलाई मैले पहिला देखाएको थिएँ हामी क्यालिस्थेनिक्स गर्दाखेरि, मलाई देख्नु भएको थियो कि नै?
ल खुसी लाग्यो। अनि तिमीलाई मैले चाहिँ ख्याल गरेँ, तिम्रो टी सर्ट एकचोटि लगाएको देखेको थिएँ मैले होइन।
15 एयर स्क्वाट जसले फर्स्टमा सक्नुहुन्छ उहाँलाई हामी
अनि सोधेँ
अँ
फर्स्ट सिट गर्नेछौँ।
मैले यो भाइले टी सर्ट कहाँबाट पायो, यो भाइ भ्लगर रहेछ भन्दाखेरि चाहिँ हाम्रो केटाहरूले चाहिँ पहिला हाम्रोमा आएको थियो नि त दाइ, ऊ आएर टी सर्ट लिएर गएको हामीसँग भने चाहिँ मैले ख्याल गरेँ, म को रहेछ यो भाइ भनेपछि बल्ल थाहा भयो क्या मलाई।
हाम्रो 90 डिग्री लेग छ, स्क्वाटमा अल the way hip down हुनु पऱ्यो, निको क्रस हुनु पऱ्यो, जम्पबाट उठ्नु पर्यो है।
अनि खतरा भ्लगर रहेछ हाम्रो भाइ त है। ल फाइनल्ली भेटेँ नि त।
त्यही त। अनि दाइ सुन्नु न, त्यो मेरो त्यो टी सर्ट कुकुरले च्यातिदियो के, फेरि चाहियो कि एउटा छ भने छ नि ब्ल्याक उसमा
च्यात्दै कुकुरले एउटा म दिन्छु ल, यहाँसम्म दिन्छु ल, यो भर्खर तिमीलाई दिन्छु मैले। अरे ब्ल्याक कि निलो कि कुन
नै, ब्ल्याक के दाइ, तर फेरि त्यो हाफमा चाहियो कि दाइ मलाई।
पऱ्यो
एउटा
चेक गर्नु त। हुन पहिला त मैले मिडियमै किने आउँदै उस थियो नि त्यति बेला हाम्रो काले थियो नि, काले भाइ थियो त।
time 2
मिल्छ होला तिमीलाई यो। भाइलाई चाहिँ मेरो तर्फबाट गिफ्ट है, हाम्रो बुटोल क्यालिस्थेनिकको है,
ओ my गस, अब म यो लगेर बाटोमा गएर बेच्ने हो अब टक्क
बुटोल क्यालिस्थेनिकको यो पेट चाहिँ अलिकति फाल्न पऱ्यो, तर खासै छैन है सानो त
छ होइन, पेट त छ दाइ, मैले भित्र तानेको कि अहिले।
हो। ल हुन्छ होला है,
ल thank you so much मेरो दाइलाई, मलाई चाहिएको यही थियो होइन, खासमा आएको यही कारण हो कि अरू बेलामा।
ल हुन्छ हुन्छ, ल ठिक छ ल है, मिलाएर लाउनु अब।
ल दाइ thank you. होइन, उहाँ चाहिँ हाम्रो दाइ एकदमै होइन, यहाँ हाम्रो बुटोल क्यालिस्थेनिक्सलाई चाहिँ अब इस्टाब्लिस गर्नुभएको दाइ हो होइन, एकदमै रेस्पेक्ट छ दाइको लागि चाहिँ। हेर्नु न, मभन्दा अझै यङ देखिनु भएको क्या।
ल न बिहा गर्न पऱ्यो, केटी खोजिदिनु पऱ्यो यार।
अझै बे भएन
कहाँ हुनु बिहा, तिमीलाई केटी खोज्दैन, खालि आफ्नो मात्रै हेर्छ।
भाइले, यहाँ 3-4वटा गरिसक्यो।
अर्को नयाँ पार्क बनाउँदैछौँ है।
ए
अब लोकेसन चाहिँ ट्राफिक चोकदेखि माथि नै हुन्छ।
हजुर हजुर,
त्यो भनेको एरिया चाहिँ हामीले ट्राफिक चोकदेखि माथिको पुलचोकसम्मको भाइहरूलाई टार्गेट गरेर त्यो सेन्टरमा चाहिँ छिट्टै एउटा चाहिँ नयाँ पार्क बनाउँदैछौँ।
ओ नाइस दाइ, एकदमै खुसी लाग्यो।
त्यो पनि राम्रो हो। यो किनभने टाढा पनि भएको छ भाइहरूलाई, माथिको भाइहरूलाई।
त्यही त,
त्यो बन्दैछ, नयाँ बन्दैछ फेरि।
यो टाढा भएको कसले भनेको थाहा? उयो नानीले यसो हटाउनु त, यही नानी, यी नानीले
यो नानी यिनी आउँदै आउँदैन, यिनी आउँदै आउँदैन।
भएको छ 1 minute
यिनीहरू मैले बल्ल 2 वर्षमा देखेँ
भागेको होइन।
15 second, just 10 second stop भइसक्यो।
हो मैले।
तर होइन, लेडिजहरूले पनि गरिदिनुहुन्छ, पहिला हामी आउँदाखेरि थिएन नि दाइ, त्यही त अहिले लेडिजहरूले पनि गर्नुभएको छ।
थिएन थिएन थिएन। यो बहिनीलाई पनि है
नाइस।
ओके ल ठिक छ,
अँ
नयाँ हो,
एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो
अर्को यी नानी बहिनी हो।
नयाँ हो,
गर्नुभयो।
अँ
स्टप गर्नुहोस् एकछिनलाई है।
एक वर्ष हो। अब पनि गेम पनि खेले हो, नेसनल गेम खेले हो, क्रसफिटको बुटोलबाट खेले हो,
ए तिमीले अब साथीहरू पनि ल्याउनु पऱ्यो नि त, साथी छैन?
दुईटा एक्सर्साइजमा इक्वेल बराबर भएर
एउटा साथी चाहिँ सबै बाहिर गइसक्यो।
सब बिहा भएर गयो कि
आफूलाई एउटै स्थानमा
ए
मात्र बाँकी रह्यो।
राखिराख्नु भएको छ।
ल ठिक छ दाइ, एकदमै खुसी लाग्यो भेटेर दाइ।
ल thank you so much.
ल अब गर्दै गर्नुपर्छ दाइ, यस्तो हुँदाखेरि इन्फर्म गर्नु मलाई होइन।
Okay,
आज मलाई चाहिँ एकजना भाइले इन्फर्म गरेको, हिजो कल गर्यो, यताउति गर्यो, अनि त्यसपछि बल्ल आएको दाइ म होइन।
ए ल अब कुनै प्रोग्राम हुँदा म भन्छु म भाइलाई है।
अब यसो केही पऱ्यो भने भन्नु न। अँ त्यही त, 6:30 बजी उठेर आएको दाइ।
ल
अँ फर्स्ट टाइम उठेँ दाइ।
छिटो उठ्यो आज, फर्स्ट टाइम होला उठाएको, फर्स्ट टाइम छिटो उठ्यो होला।
एकदमै खुसी लाग्यो त।
एकछिन बस्दा सँगै निस्क्यौँ हामी।
स्योर होइन, यहीँ छु दाइ म, कतै जाँदिनँ। के हो यो? आमामा मोटे भाइले जित्यो, मोटे भाइले खतरा जित्यो। ओए यो चाहिँ हुनुहुन्न है, केयरफुल हुनुपर्छ कि यो चाहिँ।
के हुनु यो धेरै अगाडि गयो। ल फर्स्ट को हुनु भएको छ?
अरू अगाडि नगएको भए तिमीले जित्थ्यौ बाबु।
अनि भाइ ल
खतरा हो यार। आमामा। हजुर होइन होइन, अलिकति स्लो खेल ल, केही भएन त, यस्तो बलियो छ यो चाहिँ। आमा पोस्ट त कडा हान्ने यार।
रनिङ पोज।
मलाई चाहिँ सल्युट सल्युट है, सल्युट गाइज। खतरा गरिदिउँ न होइन, टक्क।
ल बरु भ्याएर भ्याएर लास्टमा सबैले सब हानौँ है, लाइन लगाएर पुरा म्याट लाइन लगाएर
सबले हान्नुपर्छ अब। सब त्यही त रमाइलो हान्नु यो। के भइरहेछ यहाँ?
त्यो पनि यो त्यो
ओ thank you so much. ओ यो पनि मिठो होला जस्तो त।
एउटा
केटाहरूलाई भोक लागेछ।
Chocolate chocolate.
खै यहाँको के हो त यो विनरलाई दिने हो, कहाँको चाँडो यहाँ?
लास्टमा त कसलाई कसलाई अरे लास्टमा म नि खान्छु।
गुवाम गुवाम।
ए कसलाई के चाँडो छ यहाँ?
यहाँ भिडियोमा के कसलाई यहाँ थाहा
कसले गायब गरेर थाहा छ तपाईँ?
त्यस्तो थाहा भए त हामीले पहिले गाई हानिदिन्थ्यौँ नि।
यसमा देखिएछ, सिसिटिभी क्यामेरामा छ है।
तपाईँलाई कस्तो फिल भइरहेछ त अहिले आएर?
मलाई अहिले घाम लाग्छ, गर्मी भएछ यार।
हो, एकदम गर्मी भइरहेछ।
कि
अनि तपाईँलाई गेमलाई चाहिँ कसरी अनुभव गर्नुभयो आजको गेम चाहिँ?
आजको गेम चाहिँ स्पेसल्ली फर्स्ट टाइम भएर पनि होला होइन, लाइक I felt good होइन।
भन।
म पनि फेरि फिटनेसको फ्यान हो कि। ए तिम्रो हात हटाउनु बाबु। म पनि फिटनेसको एकदमै ठुलो फ्यान। ल अब हामी सबैजना चाहिँ पुसअप हान्दैछौँ।
दिनु मैले हात भिडियो बनाइदिन्छु, हजुरले त्यो गर्नु।
आमा आमा लेडिज
ल जानु जानु, हजुर जानु
20, तिमीले त 20, केटीहरूले त 20 हान्ने है।
भाइ, छिटो छिटो, के हो यो, के हो, छिटो आउनु
मेरो मोबाइलबाट पनि गरिदेऊ न।
सबैले। कसरी म यहाँ भ्लगिङ च्यानल, यहाँ यो मान्छेलाई बहुत त्यो भइरहेको है, गाह्रो भइरहेको, गाह्रो भइरहेको।
त्यहीबाट गरिदेऊ गेम प्लिज।
यो भिडियो युट्युबमा आइहाल्छ।
गाह्रो होइन भइगयो, म भाइरल छु।
अँ
रेडी छ? रेडी ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 last 15।
नाचौँ न,
Up.
आए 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 आए।
होइन म नानीलाई देखेर हाँसिरहेको थिएँ कि होइन, हान्नु थियो हान्नु थियो।
मैले हानेको थिएन राम्रो।
तपाईँ
ल दाइ, जे भए हाम्रो चाहिँ कार्यक्रम चाहिँ आज सफल भयो। टोल टोलमा फिटनेस भन्ने चाहिँ अब नियमित रूपमा व्यायाम गर्नुपर्छ, के अरे एक्सर्साइज is medicine भन्नेलाई चाहिँ आज हामीले चाहिँ काठमाडौँसँगै आज हामीले बुटोलमा पनि कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सो गाइज सबैजनाले त्यही हो, आरजे दाइलाई पनि फलो गरिदिनु होला दाइले किन।
मलाई फोटो पठाऊ है,
ल
केसमा
अहिले म दिन्छु। ओए के अरे तिम्रो अहिले यो ठुलो फोटो छ नि, त्यो पनि कसलाई आउँछ?
हाम्रो भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल
समीक्षा थापा हो क्या?
ल अल the best.
दिने हो। Thank you. यहीँ दिने हो।
गर्ने गर्छु र हाम्रो टिममा म
आउन यार, हामी पुरानो मान्छेहरू। के छ, सब ठिक छ? खै त पुरानो केटाहरू त कोही छैन त हौ।
सब ठिकठाक। पुरानो केटाहरू हरायो नि दाइ, म अब यता छैन अहिले, त्यही भएर रिसेन्टली म काठमाडौँतिर दाइ।
ए कहाँ छौ? ए कहिले आयो त यहाँ?
म आएको 3-4 दिन भयो,
कहिले जाने फेरि?
अब भोलि जान्छु, भोलि आज म आउँछु।
ए हो, ए ल खुसी लाग्यो देखेर भेटेर।
एकदम एकदम हजुरलाई पनि धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोइन हुनुभयो। एकदम जहिले पनि हुनुहुन्छ उहाँ चाहिँ हाम्रो आरजे दाई पहिलाको हाम्रो स्ट्रिट गेमहरूमा पनि आइराख्नु भएको हो। अरू अरू सब ठिकठाक छ खै भ्लगहरू आइरहेछ।
अँ एकदम ठिक छ। अहिले बिचमा ग्याप भएको छ, अब त हुन्छ बिस्तारै। ल गाइज, हाम्रो चाहिँ पुरानो क्यालिस्थेनिक्सबाट हामी चाहिँ छौँ होइन, अरूहरू कता कता गए कता कता गए, तर फेरि पनि उसँग भेट्न पाउँदा निकै खुसी छु। अब मेन कुरा चाहिँ हामी यो फिटनेसलाई चाहिँ अझै अगाडि बढाउने छौँ होइन, हाम्रो बुटोलवासीहरूलाई चाहिँ हामी एकदम फिट राख्नेछौँ। र आजको भिडियो हेरिदिकन तपाईँले सपोर्ट गर्नुभएको छ सबैजनाले, जति पनि हेर्नु भएको छ सबैजनालाई धेरै धन्यवाद दिँदै अब यहाँबाट जाने छौँ अनि अर्को फेरि भिडियो आउनेछ भन्दै बाचा गर्दै अब बिदा हुन चाहन्छु सबैजनालाई। Tata, bye bye, stay fit, healthy, thank you.